आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता आरती स्पेक्ट्रा। ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाय अनन्त भोगको पिसा आटा, यति पिभिसी Kaohsiung, refreshingly fresh, Kohinoor ply.
Tropicana Slice.
Hello hello, Aarti express र मुन्द्रेको कमेडी क्लबमा म फुलन्देकी आमा आफैले आफैलाई स्वागत छ। अनि अध्यक्ष तपाईँलाई पनि स्वागत छ।
स्वागत त छ नि फुलेनदेखि आमा। ए फुवा, खै त मुन्द्रे बुवा?
मुन्द्रे I don't know, मुन्द्रेहरू चाहिँ यतै छ। अनि तपाईँहरूलाई पनि स्वागत छ। त्यो मुन्द्रेलाई किन ल्याउनु पर्यो जहिले पनि?
किन?
आज दिदी बहिनी यसो गफ गरौँ क्या, हामी दुईजना मात्र भएर।
ए ल, कुरा मिल्ने भयो आज।
अन्त कति कुचुक्क तपाईँ पनि त्यति बस्नु, यत्रो सोफा छ, सर्लक्क खुट्टा फिजाउने गफ गर्ने दिदीबहिनी। अलिकति तपाईँको हाइट होला हाइट।
ल एकचोटि हाई गरौँ न त। सब
आमामा अँगालोभरि अँगालोमा पनि अट्नु भएन।
कति न। ल अब हामी दुईजनाको इन्टरभ्यू लिउँ न त।
यसो गर्दा पनि दुईजना मात्र, हामी मात्र के, हामीले मात्र कुरा गर्न भ्याउँछ र यता दिदी बहिनीहरू पनि ल्याउन त।
ए दिदीबहिनी पनि?
हामी जस्तै बिना कामेहरू क्या, हामी यसो मनभित्र गुम्सेको कुराकानी गरौँ भने अनि त्यही भएर के खाली देखेँ म पनि आइगएको नि त दिपु।
कस्तो कस्तो? ल ल बस। अनि नि म सबैलाई भन्दिनँ कि मलाई कस्तो बिहे गर्न मन लागिरहेको छ, केटा खोजिदेऊ न।
कस्तो मनपर्छ कसम, ए टु जेड भन्नु, म कस्तो चाहिन्छ के त म भनिदिन्छु।
अलिअलि अग्लो, अलिअलि मोटो, अलिअलि गोरो,
अब मोटै मोटो, अब आफू पनि मोटै छ, मोटै केटा रोजेको।
अनि लिखुरेसँग हिँड्दा त दिदीभाइ भनिहाल्छन् नि।
अब मोटो मोटोको पनि समस्या हुन्छ।
कस्तो समस्या?
अब यात्रु अब टेम्पूमा हिँड्दा पनि बुढाबुढीले भर्छ होला एक एउटा एकजनाको
तिम्रो गाउँतिर छैनन्?
छन्। मैले अब फेरि उताकोहरू मैले पनि अब हेर्नुपर्छ, आफू पनि त्यस्तै हो फेरि।
तिमीलाई खोज्नु कि मलाई खोज्ने हो खै?
त्यही त, यस्तो है कुरा गर्नु कति मजा। मुन्द्रे नआएर आज त ढुक्क भयो।
ओइ ओ के ढुक्क भयो? के हो यो?
मार्छ मुन्द्रो मुन्द्रो।
के हो यो? हँ? ओ फुलन्देको आमा,
के हो?
के हो के हो के हो के हो?
ल ए जोसको कार्यक्रम उसैलाई के हो?
ए उसको कार्यक्रम रहेछ।
ए उसको कार्यक्रम रहेछ, म जाउँ अब, म जाउँ।
ल
हजुर
तिमी केटा खोज्दै गर है।
अब होइन त, तपाईँ अहिलेसम्म यस्तो राम्रोसँग ससम्मान मैले आदर्शको कुर्सीमा राखेको थिएँ, यस्तै गर्नु भने त यताबाट जाउँ।
ल ल ल ल,
मेरो टुन्टुलो कुन्टुलो कुन्टुलो टुन्टुली मुन्टुली, यताबाट जान्छु म।
ल
के के रे तपाईँलाई के के भन्नुभयो? कुन्टुलु मुन्टुलु अनि के के रे?
नो इन्ट्री नो स्वागत, केही पनि भएन नि यहाँ त, सबै सिद्धिहाल्यो।
स्वागत छ हाम्रो मुन्द्रेजीलाई हाम्रो मुन्द्रेको कमेडी क्लब आरती एक्सपेक्टा मुन्द्रेको कमेडी क्लबमा।
धन्यवाद छ हजुर, यता आउनुहोस्, अब म त्यता बस्छु।
कमसेकम डान्स पनि राम्रो थियो, इन्ट्री पनि बब्बाल थियो।
डान्स कस्तो थियो अरे देखाउ त।
जहिले पनि आउँछ मुख पनि यसो गर्छ मुन्द्रेले, हो क्या होइन? सुरुमा यसो गर्छ।
आफ्नो चाहिँ छ नि बटारेर यस्तो गरी चाहिने गर्नुपर्छ नि। ल जाउँ उता। अब आरती स्पेटा भने हो कि नि फेरि?
आरती स्पेक्टा त तिनचोटि भनिसक्यो।
आरती एक्सपेक्ट्रा कि पेक्ट्रा के जाति, आरती एक्सपेक्ट्रा सबै भनेको नि हो क्या न? ढङ्ग त पुराको हो क्या होइन?
अर्को कुरा नभन्नु नि, हामीले के के गरेको कुरा।
ल के के कुरा काट्नु भ्याइसक्नुभयो? खै केही छैन, ल ल ल जाउँ। हजुर हजुर नमस्कार। अहिले त फुलन्देको आमालाई त केही बोल्नु हुँदैन, फेरि फुलन्देको आमालाई यसो भनिस् भन्छन्, के गर्नु अब? हस् हजुर नमस्कार।
सलाम हजुर।
म त्यसो भन्छु र फुलन्दे आमा भन्नुहोस्, म कहिले भने? ल ल म जान्छु है, देखा जाएगा।
ल अहिलेलाई जाएगा।
खैर केही छैन, सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। किनभनेदेखि यो मुन्द्रेको कमेडी क्लब सबैको कमेडी क्लब हो, अध्यक्षको कमेडी क्लब हो, त्यसरी लट्टेको कमेडी क्लब हो, फुलन्देको आमाको कमेडी क्लब हो, अङ्कलको हो, घरबेटी हाम्रो अकबरीजीको हो, सबैको हो। त्यस कारणले जसले स्वागत गर्दा पनि हुन्छ। आज फुलन्देको आमाले स्वागत गर्नुभयो, खैर केही छैन, यहाँहरूलाई म पनि हार्दिक हार्दिक स्वागत गर्दै अब कार्यक्रम अगाडि बढाउन चाहन्छु। एक ताल जोरदार ताली यहाँहरू सबैको। र अब एक यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो कार्यक्रममा हाम्रो अमेरिकाबाट अन्तर्राष्ट्रिय कलाकार मञ्चको उपाध्यक्ष हुनुहुन्छ क्यार, आफ्नो परिचय दिनु त हजुर।
नमस्कार सबैलाई, यहाँ उपस्थित मुन्द्रेको कमेडी क्लब अध्यक्षज्यू लगायत सम्पूर्णलाई शुभकामना दिँदै म केन्टकी राज्यको लेक्सिङटनमा बस्छु र हाम्रो अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज त्यहाँ भर्खरै हामीले 2017 को इन्डिङमा हामीले उद्घाटन गरेका थियौँ।
हजुर
अहिले हाम्रो त्यहाँको अध्यक्षज्यू गोपाल नेपाल फिस्टे, त्यसको म उपाध्यक्ष छु अहिले।
कमेडी क्लब कतिको हेर्छन् अमेरिकातिर, अलिकति त्यहाँको दर्शकहरूको प्रतिक्रिया के छ भनिदिनुहोस् न अलिकति।
त्यहाँ धेरैले हेर्नुहुन्छ, किनभने विशेष हामी राति दिउँसो काम गरेर आउँछौँ, थाक्छौँ र यो मुन्द्रेको कमेडी क्लब जबदेखि चलेको छ त्यसदेखि चाहिँ नि युट्युबमा र सामाजिक सञ्जालहरूमा सबैले सेयर गर्दै जानुभएको छ। हामी थाकेर आए पनि 10 घन्टा 8 घन्टा काममा थाकेर आए पनि मुन्द्रेको कमेडी क्लब अन गरिसकेपछि त्यो थकाइ सकाइ सबै हाम्रो मर्छ। त्यसले गर्दाखेरि विदेशमा धेरै जस्तो हाम्रो नेपाली कलाकारहरू पनि भएको हुनाले हामीले त्यहाँ पनि एउटा कलाकारहरूको जगेर्ना गरिरहेका छौँ।
आहा,
त्यसले गर्दाखेरि मुन्द्रेको कमेडी क्लबलाई धेरै माया गर्नु भइरहेको छ सबैजनाले।
एकदम एकदम thank you very much तपाईँहरूलाई पनि।
Thank you, thank you so much.
सबै युएसमा रहनुभएका सम्पूर्ण अति आदरणीय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, जति पनि हाम्रो आदरणीय कलाकार हुनुहुन्छ, सबैलाई मुन्द्रेको कमेडी क्लबको तर्फबाट, हामी सबैको तर्फबाट नमन छ। सबैलाई एकदम शुभकामना पनि छ। Thank you very much हजुर, उहाँदेखि आएर कार्यक्रममा आइदिनु भयो, धन्यवाद। आमा नमस्कार।
नमस्कार, बौद्धबाट आएँ।
अनि कताबाट आउनुभएको हजुर? बौद्धबाट।
हजुर।
अनि के हेर्नुहुन्छ कार्यक्रम कस्तो यस आज?
तपाईँहरूको कार्यक्रम मलाई एकदम खुसी लाग्छ। म नसुतेर हेर्ने, योभन्दा धेरै धेरै फलोस् फुलोस्। धन्यवाद।
हजुर। अनि यता आमा कति राम्रो पोते, कति राम्रो गहना, आहा, फुलन्देको हजुरआमा जस्तै देखिया छ हजुरलाई त।
यति भन्न।
लट्टीकै हजुरआमै हुन् कि भनेर आएको हो।
हो। अनि हजुरलाई पनि कहाँबाट कसरी आउँ जस्तो लाग्यो त यहाँ?
अब टिभीमा देख्यो, जाम जाम लाग्यो, रमाइलो लाग्यो, राम्रो लाग्यो, अनि जाम हुनु मन लाग्यो कि।
ए आहा। अनि बौद्धतिर सबैले हेर्नुहुन्छ, हजुर घर पनि बौद्धै हो?
म बौद्ध होइन, म त यहाँ नयाँ बसपाराको हो।
नयाँ बस पार्क। ए नयाँ ठाउँबाट आउनु भएको छ, त्यही भएर चट्ट पर्नु भएको छ। बस पार्कको नाम चाहिँ नयाँ छ, तर कहिले रोड नयाँ हुँदैन, जस्तो तस्तै छ। हजुर नमस्कार, कहाँबाट आउनुभयो हजुर?
नमस्कार, म रामकोटबाट आएको।
रामकोटबाट।
हजुर।
अनि कसरी रहर लागेर हो अथवा कसैले जाउँ भन्नुभयो अथवा एकताल पुग्न पाए हुन्थ्यो भन्ने हिसाबले कसरी?
होइन, म यो कार्यक्रम हेर्छु सधैँ नछुटाइकन, र यो ठाउँमा आएर हेर्दाखेरि कस्तो रहेछ भनेर मन पनि लाग्यो।
हजुर। आहा। हजुर।
र यो मुन्द्रे कमेडी क्लबलाई मैले केसम्म देखेँ भने एउटा मेरो घरभन्दा उतापट्टि पल्लो घरमा श्रीमान श्रीमतीको त्यो अब सानो कुरामा ठुलो बाजी परेर झगडा परिरहेको थियो।
हजुर।
अनि मुन्द्रे कमेडी क्लब आयो भने बित्तिकै जम्मै हाँस्दै गयो क्या भित्र, त्यस्तो हुन्छ
ओ ताली एकचोटि।
यसले दुःख आफ्नो दुःखी भएको मान्छेलाई, त्यो पीडा परेको मान्छेलाई पनि हौसला दिएर एकदम खुसी पार्ने काम गरिरहेको छ। त्यही खुसी लागेको छ मलाई।
मुन्द्रेको कमेडी क्लबले अर्को घरमा चाहिँ झगडा परे पनि रोक्दो रहेछ, मेरै घरमा चाहिँ पर्ला जस्तो हुन्छ।
हो र?
किन ढिला, जहिले नि ढिला, जहिले नि कार्यक्रम भनेको छ भने हुन्छ। खैर केही छैन, अब हामी त राति राति पनि हिँड्नु पर्ने हुन्छ, अब के गर्नु, काम गर्दै जाँदा।
हजुर।
अरू को हुनुहुन्छ अलिकति छोटो मिठो कुराकानी गर्नको लागि? यतापट्टि यहाँ भाउजूले उठाउनु भयो एकदम।
नमस्कार, म कृष्ण कुमारी खड्का। यो मुन्द्रेको कमेडी क्लब एकदम रमाइलो लाग्छ। यो धेरै धेरै अगाडि बढाएर लानुपर्छ यसलाई हामी सबै मिलेर, होइन?
हजुर।
यो दुःख पीडा बिर्साएर एकदमै हँसाउने कार्यक्रम छ, होइन? हुन त अति त सत्य जिरे खुर्सानीले पनि नहसाएको, मनोरञ्जन नदिएको त होइन, होइन?
हजुर
तर त्यसले भन्दा पनि यसले अझै बढी दिएको कि जस्तो मलाई महसुस भइराखेको छ।
धेरै धेरै धन्यवाद छ हजुरलाई। हजुरहरू पनि
Thank you, धन्यवाद।
Thank you, thank you.
झगडा सगडा पर्न आँट्यो कि मुन्द्रे कमेडी क्लब हेरिहाल्नु?
सेवा नमस्ते, म चाहिँ रश्मि, घर चाहिँ खोटाङ र अहिले चाहिँ म बानेश्वरदेखि आएको।
हजुर
र मुन्द्रेको कमेडी क्लबमा म धेरैचोटि यहाँनिर आएँ अनि एकदम राम्रो पनि लाग्छ। र मेरो घरमा चाहिँ मेरो दिदी ब्लाइन्ड हुनुहुन्छ र उहाँलाई चाहिँ म जहिले पनि मुन्द्रेको कमेडी क्लब चाहिँ सर्च गरेर उहाँलाई सुनाउँछु अनि सबै तपाईँहरूको स्वर चिन्नुहुन्छ अनि खुसी लाग्छ।
हजुर,
अनि मेरो दिदी आँखा देख्नु सक्नुहुन्न र उहाँले चाहिँ तपाईँहरूको सो देखेर चाहिँ रुनुहुन्छ अनि सबैलाई चाहिँ भनौँ न सबैले राम्रो भनौँ न एक्टिङ गरिरहनु भएको रहेछ, म त देख्न सक्दिनँ भन्नुहुन्छ अनि एकदम खुसी लागिरहेछ। अनि तपाईँहरूलाई सम्पूर्णलाई best of luck अनि thank you so much.
thank you very much. हजुरको दिदीको नाम भन्नु त?
Prakriti.
हजुर।
प्रकृतिजीलाई मेरो एकदमै नमस्कार। आदरणीय दिदी, तपाईँ कुनै पनि समय मुन्द्रेको कमेडी क्लबमा आउन सक्नुहुन्छ, तपाईँलाई स्वागत छ। तपाईँले यसरी हामीलाई माया गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट होइन। एकताल जोरदार ताली प्रकृतिजीलाई।
नमस्कार, म शिखरजङ श्रेष्ठ, मेरो घर तनहुँ हो। अहिले म सोलुखुम्बुबाट आएको हुँ।
ओहो,
हिमाली जिल्ला सोलुखुम्बुमा पनि मुन्द्रेको कमेडी क्लब हेरिन्छ मजाले।
आहा, thank you very much, एकदमै धेरै धेरै धन्यवाद।
म आफै पत्रकार हुँ। दिनभरि म झन्डै 12 घन्टा खट्छु, त्यसपछि आएर इन्टरनेटमा म सर्च गरेर हेर्छु नै, एकदमै मजा लाग्छ। मैले समयले भ्याएसम्म नछुटाइकन हेर्ने गरेको छु र
यसलाई सुधार्नु पर्ने के छ हजुरको तर्फबाट भन्नुपर्दा?
एकदमै कम्बिनेसन राम्रो देखिन्छ।
हजुर
त्यस्तो मैले सुझावै दिनुपर्ने त केही पनि देखाएको छैन, तर एकदमै राम्रो विभिन्न एङ्गलबाट अथवा होइन, कहिले तपाईँ सुरुवातमा आउनुहुन्छ, कहिले कसैलाई ल्याउनुहुन्छ, विभिन्न कोणबाट खिचिरहेको छ, एकदमै खुसी लाग्छ र यसले एक किसिमको रिफ्रेसमेन्ट होइन, पुनर्ताजगीकरणको लागि सहयोग गर्छ।
हजुर हजुर, एकदम धन्यवाद, thank you very much.
हस्, धन्यवाद।
उहाँदेखि हजुर आइदिनु भयो, एकदमै खुसी लाग्यो।
Thank you, thank you, thank you.
र सबैजनाको प्रतिनिधित्व गरेर जतिले पनि यहाँ हामीलाई प्रतिक्रिया दिनुभयो सबैलाई एकदमै धेरै धेरै धन्यवाद छ। अघि यहाँ एकजना सरले भन्नुभयो उतापट्टि घरमा झगडा पर्थ्यो भनेर, यो झगडाको कुरा यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ, त्यस कारण यो घर झगडा भन्ने कुरा चाहिँ अचम्म रहेछ। सानो कुरा टेन्सन, केही भयो कि झगडा, केही भयो कि झगडा, त्यस कारण सानो सानो कुरामा चाहिँ झगडा नगरौँ। हुन त फेरि अगुलो पनि नठोसी बल्दैन भन्छन् होइन। र धेरै जसो महिलाहरूको चाहिँ शङ्खाको पानीले पनि झगडा पार्छ, कहिलेकाहीँ मोबाइलले पनि झगडा पारेर हुन्छ। फोन गऱ्यो मरे लाग्दै लाग्दैन, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइल अहिले सम्पर्क हुन सकेन भन्छ, अनि घरमा भाउजूलाई टेन्सन के हुन्छ, सम्पर्क हुन नसक्ने ठाउँमा कहाँ गयो। त्यस कारणले सानो सानो कुरामा पनि मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर त्यसलाई मिलाउनुपर्छ। किनभने श्रीमान श्रीमती भनेको एक रथका दुई पाङ्रा हुन्। पाङ्रो राम्रो भएर अगाडि बढोस्, हामी सबैलाई शुभकामना दिन चाहन्छौँ। अब लागौँ आजको अतिथितर्फ, र आजको अतिथि त्यस्तो हुनुहुन्छ, उहाँलाई मैले सुरुवातको एपिसोडदेखि सुरुको भागदेखि पनि निम्त्याउन खोजेको थिएँ, तर उहाँसँग म फेसबुकमा पनि फ्रेन्ड छु, जतिखेर पनि उहाँको स्ट्याटस हेर्छु नेपालमा रहेको हुनुहुन्न, जहिले पनि उहाँ वर्ल्ड टुरमा हुनुहुन्छ, कार्यक्रम गरे हुनुहुन्छ, कहिले कुन देश कहिले कुन देश। र 30औँ वर्षदेखि त्यस्तै स्वर, त्यस्तै आवाज र प्लेब्याक सिङ्गिङ, विशेष गरी चलचित्रमा गाइने गीतहरूमा सबैभन्दा अग्रपङ्क्तिमा रहेका आधुनिक गीत सङ्गीतका बादशाह, 20औँ 30औँ वर्षदेखि गीत गाउँदै सबैको हाई हाई आउँदै हुनुहुन्छ उनै राजेश पायल राई।
हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म।
धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते।
हे बल्ल
बल्ल बल्ल भेट भो, दर्शन।
ताली एकचोटि जोरदार राजेश पायल राईज्यूको लागि। तपाईँलाई एकदम धेरै धेरै स्वागत छ। मैले सुरुदेखि नै खोजिरहेको थिएँ, कहिले कता हङकङ, कहिले कता बेलायत, कहिले कता, भ्याउनु भएको थिएन।
हो हो हो, बाहिर।
आज एकदम समय निकालेर आउनुभयो Rajesh sir, एकदम धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank
Please sit down please.
नमस्ते, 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 दर्शन नमस्ते,
एकताल ताली फेरि बजाइदिउँ, केही छैन।
you. दर्शन नमस्ते।
फैलियो माया दुवो शरीरले त यति फैलियो, यति फैलियो, यति फैलियो। तपाईँलाई कहिले काहीँ गीत सुन्दा नि कहिले मैले गाएको रहेछु क्या जस्तो लाग्दैन, झुक्किनुहुन्न?
झुकिँदैन, आफ्नो सन्तान हो, आफ्नो सन्तानलाई त जहाँबाट पछाडिबाट हेर्दा पनि मेरो छोरा हो भन्ने जस्तो छोरी हो भने।
अनि खालि त्यही गीत सङ्गीत मात्रै सन्तान, अरू सन्तान चाहिँ हुँदैन हजुरको?
यस्तो छ, यो विवाह चाहिँ संयोग जस्तो रहेछ। त्यही माथि मलाई आज खुसी लाग्यो कि तपाईँको कार्यक्रमको अध्यक्ष हाम्रो अविवाहित सङ्घको अध्यक्ष पनि यहीँ हुनुहुन्छ।
तपाईँलाई स्वागत छ।
तपाईँ पनि उपाध्यक्षतिर
म त भर्खर सदस्य मात्रै हो, सदस्य मात्रै हो। त्यही कारणले यो क्वेसन चाहिँ पहिले ज्यादातर हजुरको अध्यक्षलाई सोद्धा राम्रो हुन्छ।
उहाँलाई सोद्धा सोद्धा
म मेरोबाट उत्तर नआएको हुनाले जो अविवाहित आउनुहुन्छ त्यहीँबाट उत्तर खोज्नुहुन्छ उहाँले।
ओके ओके। बिहा गर्ने प्रेसर, स्ट्रेस छ, घरबाट पनि प्रेसर दिइरहेको छ। मेरो पापा मम्मी बाई the way परिवार बाहिर विदेशमा बस्नुहुन्छ, सो नभएको पनि होइन, तर यो संयोग होला।
हजुर।
उहाँले त उत्तर दिनु भएन, जोगिनु खोज्नुभयो। तर मेरो अनुभवलाई हेर्नुहुन्छ भने त्यति धेरै म उमेर गइसकेको पनि छैन।
तर खोइ मैले त मै सानो हुँदाखेरि पनि सुनेको आवाज उस्तै, आज पनि उस्तै, अहिले सुनेको जस्तो राजेश पायल।
म होइन, तपाईँ नबढ्ने हो नि त, जहिले पनि उत्रै हो नि त। म स्ट्रगल फेजको टाइममा पुरानो बानेश्वर 32 पुतलीमा हाम्रो दाईहरू हुनुहुन्थ्यो, बाल दाई हुनुहुन्थ्यो, देवेन्द्र भान्जा, देवेन्द्र जस्तै कोलोराडोमा बस्नुहुन्छ।
बाल दाई, देवेन्द्र दाईहरू।
त्यति बेला देख्दा पनि मुन्द्रे यत्रो नै थियो।
त्यतिखेरदेखि अहिलेसम्मको हाम्रो मित्रता, हामी धेरै ठाउँमा कार्यक्रम पनि गर्न गएका छौँ। मैले धेरै हजुरको क्यारिकेचरहरू पनि यसो उसो गर्छु। उहाँको त फेरि खत्रै हो क्या मान्छे चाहिँ, डेन्जरै। गडर कहाँ छ हो गडर हो म गडर गीत गाउनु हो गडर के हो के हो ताली बजाउँछ हो पुरै। त्यो बेलादेखि अहिलेसम्म नन स्टप अनवरत रूपमा गाइरहनु भएको छ। यो के शक्ति हो यो? हुन त अब दैविक शक्ति, अब एउटा सरस्वतीकै बास छ।
अब यस्तो छ, सङ्गीत हामीसँग जबसम्म सास रहन्छ तबसमेत गीत गाउन सकिन्छ रहेछ। अमर स्रष्टा फतेमान दाई बित्नुभन्दा 2 दिन अगाडि पनि ल हामी भेट्नुपर्छ अनि गीत गाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। अफसोस मृत्यु शाश्वत सत्य हो कि यो चाहिँ सास रहन्जेल गीत गाइँदो रहेछ र म गीत गाइरहन पाऊँ भन्ने पनि हो। अब मृत्युसँग त मैले अघि नै भने कि यो सत्य हो, वास्तविकसँग हामी वास्तविक जीवनसँग लड्नुपर्छ र त्यो नै फेरि जीवन पनि हो। तर म चाहन्छु तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया प्रेम छ भने तपाईँ अझै सानो भइन्जेल म गीत गाइरहनु पाऊँ। तिमी चाहिँ घटाउने
यता घट्ने यता बढ्ने।
अनि एउटा अर्को फेरि मस्त, कसले के भन्छ के प्रतिक्रिया हुन्छ, हामी त सबै प्रतिक्रियासँग डराउँछौँ नि होइन, अलिकति के भन्ला कसो भन्ला यसो भन्दा तपाईँ एकदम खतरा मान्छे, अगाडि बढेपछि बढेपछि राई is king. यो किङ के हो यो? जब देशमा गणतन्त्र आयो अनि राई is king.
यसमा पनि अब त्यति धेरै कथा र त्यति चाहिँ तानाबुना छैन यसमा, किन भन्दाखेरि यो आम कान्तिपुर इन्टायर टिमले दिनुभएको उपाधि स्नेह हो यो। त्यो स्नेहलाई मैले त्यो पगरीलाई साथ लिएको मात्रै छु कि मलाई राई सिंह भनिदिनुहोस्, मैले भनेको पनि छैन। तर इतिहास खोतल्ने भने राईहरू इतिहासकालमा नेपालको राजाहरू थिए, तर मैले त्यो राई किङ आउनुपर्छ, I'm king भनेको पनि छैन र भन्दिनँ मैले भने।
तर होइन, कतिले भन्दाखेरि चाहिँ राजपाल राईले आफ्नो क्यासेटको नाम आफैले राई किङ राखेको चाहिँ म नै किङ हो, अरू चाहिँ सबै प्रधानमन्त्री हुन् भन्ठाने भन्ने पनि कुरा त्यतिखेर आएको थियो। यसो सुन्छौँ नि त हामीले त।
अब तपाईँले त्यो भन्नुभयो, तर मेरो व्यक्तिगत ओपिनियन हेर्नुहुन्छ भने चाहिँ मेरो लागि सम्पूर्ण जसले मेरो गीतहरू सुन्नुहुन्छ, जसले नेपाली भाषा सङ्गीत सुन्नुहुन्छ, उहाँहरू चाहिँ किङ हो, म चाहिँ कामदार हो, किसान हो।
लभली।
एकदम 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 एकदम। कति गीत छन्, कति गीत छन् हजुरका गीतका त बयान गरी साध्य छैन, मैले अघि भनिहालेँ। कति जति गाइयो होला के त्यसको कुनै आँकडा मतलब केही सङ्ख्या छ?
म एकदमै उदित नारायण दाईको फ्यान पनि हो।
हजुर।
अनि जब हामी बम्बईमा गयौँ कि उहाँले गीत गाउँदा चाहिँ र कुनै भगवान्को नाम लेखेर गीत लेख्नु हुँदो रहेछ, अनि त्यो कलेक्ट
ए गाएको, आफूले गाएको गीत चाहिँ भगवान्को नाम लेख्ने।
लेखेर गीत पनि लेखेर त्यो कलेक्ट गर्नु हुँदो रहेछ। अनि मैले त्यसपछि सम्बोजित बास्कोटा दाई हामीहरू हुन्थ्यौँ, प्रड्युसर साहबहरू हुन्थ्यो, मैले पनि सिको गरेँ त्यो। तर त्यो सिकोले चाहिँ राम्रो गर्यो, राम्रो चिज चाहिँ सिक्नु पर्दो रहेछ, कपी गर्नु पर्दो रहेछ। त्यो कपी चाहिँ मलाई काम लाग्यो, किनभने जब जब मैले गीत गाउन थालेँ, अहिले अब मेरो दाल भात तरकारी समेतको गीत गाएको गीतको लिस्ट मसँग घरमा छ भनेपछि मैले 7,000 to 8,000 पुगिसक्यो।
हजुर। कति जति पुग्यो? बाफ्रे बाफ्रे बाफ्रे, एकताल जोरदार ताली।
वाह,
तपाईँले गाएका मध्ये सबैभन्दा यो गीत चाहिँ मलाई अहिले पनि गुनगुनाउँछु, अहिले पनि म गाउँछु र स्टेजमा पनि यो गीत चाहिँ म छोड्दिनँ भन्ने गीत कति छन्?
मैले सुरुमै बताएँ कि यो गीत सङ्गीत भनेको आफ्नो सन्तान जस्तो रहेछ, मेरो वास्तविक सन्तान छैन।
सन्तान पनि कोही पैसा कमाउने सन्तान, कोही नकमाउने, अलि बढी पढ्ने, अलि ऊ हुन्छ नि त।
छ छ छ अब तर अब अभियसली होइन, अब कल्पना गर्नु त पाइयो नि त, सन्तान मेरो सन्तान भन्नु पाइयो, फेरि त्यो
जसले बिहा गर्छ नि ऊ सन्तान सन्तान हुने। पाइयो पाइयो पाइयो।
पाइन्छ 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 पाइन्छ, अविवाहितहरू सन्तान भनिरहनु पर्छ।
मेरो गीत हो, त्यो वास्तविक वास्तविक। तर म कहिलेकाहीँ के सोच्छु भन्दा हरेक गीतहरू राम्रा हुन्छन्, तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ, सबै सात सुर लागेको छ, सुर बिनाको त सङ्गीतै हुँदैन। भनेपछि मलाई मेरो पापाले कहिलेकाहीँ जहिले पनि भन्नुहुन्छ कि तागाधारी होस् या त सेता मगुराली, जे भए नि मायालु म त नेपाली भन्ने गीत रिवाइन्ड गरिरहनुहुन्छ। अनि अर्को नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा। अनि पापाले भनिरहँदा चाहिँ स्टार्ट हुन्छ कि यो गीत चाहिँ मैले राम्रो गाएछु कि जस्तो महसुस हुन्छ।
हजुर,
मलाई खासै राम्रो गाए जस्तो पनि लाग्दैन, म एकदमै भाग्यमानी छु।
हामीलाई लाग्छ नि त, इसारालाई लाग्छ नि। तपाईँले त गाउनै पर्दैन, तपाईँ त अहिले बोल्दै बोल्दै पनि गरेर सिक्यो के, अचम्मै छ के तपाईँको।
त्यही चिज भाग्यमानी छु म। कुनै चिजहरू कि एकदम हतारमा काम गरेको छु। जस्तो मैले चलचित्र बबी अत्यन्त म युरोप टुर जानुपर्ने, अनि बेलुकै मलाई मिलन चाम्सजीले भन्नुभयो कि मेरो रेकर्ड गरिदिनु पऱ्यो, नत्र 2 दिनबाट म लड्किन्छु भनेपछि मैले ल ठिक छ म राति आएर गाइन्छु भने आँखाको नानीभित्र लुकाएर राख बोल्नु।
एकताल सुनेरै त्यो जाओस् न, दर्शकहरूलाई रिमाइन्ड हुन्छ नि सबै, है?
मलाई यो इन्टरभ्युजहरूमा गीत गाएर एक लाइन गाइँदैन भने एकदमै अड लाग्ने क्या।
मैले भनेको छैन अहिले त, कस्तो सुनिदो रहेछ भनेर।
तपाईँ एक दिन यहाँ क्याप्टेन साहब विजय लामाले लिएर जहाज उडाइदिनुहोस् न भन्यो भने कस्तो हुन्छ जस्तो लाग्छ मलाई।
हामीले भन्ने कुरा अब हजुरले भन्न थाल्नुभयो, खै केही छैन।
ओके, तपाईँहरूको लागि विशेष गरी मुन्द्रे क्लबको जो जो पाहुना हुनुहुन्छ र जसले हेर्दै हुनुहुन्छ उहाँहरू पनि पाहुना नै हो। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो न्यानो माया खोजेर पाइँदैन।
हजुरले गाउनुभएका हजारौँ गीतहरूमध्ये सबै राम्रा छन्, त्यो त कुरै भएन। त्यसमध्ये पनि मलाई एकदम मन परेको र तपाईँले स्टेजमा पनि गाएर सारालाई नचाउने गीत छ म त मर्छु कि क्या हो ठुली, सायद यो ठुली चलचित्रकै हो।
हो।
तर सधैँ तपाईँले गीत गाउँदाखेरि ठुली त्यति देख्नु पनि भएन होला। आज चाहिँ यस्तो ठुली हुनुहुन्छ, हाम्रो यो पुरै कमेडी क्लबकै ठुली अकबरीजी हुनुहुन्छ, उहाँलाई एक लाइन मर्छु कि मात्रै भनिदिनुहोस्, म ठ्याक्क गाइहाल्छु।
मेरो डार्लिङ आउँछ रे यही मुन्द्रे क्लबमा, धेरै कुरा गर्नु छ त्यही भेटमा, यतिका दिन बसेको थिएँ तिम्रै रूपमा भुली, झ्याली झ्याली याद आउँछ तिम्रो नाकको फुली, म त म
है
क्या हो ठुले।
यति ठुली आउनु होला भन्ने तपाईँले सोच्नु भएको थियो?
ठुले ठुली त वास्तवमै ठुली नै रहेछ नि त।
अनि अघिदेखि गीत गाएर बोलाउनु भयो कि, अनि के साह्रो चित्त दुख्यो आएँ। अनि खास मलाई तपाईँले अघि भन्नुभएको गाना त मलाई उहाँसँग गाउनु पो मन थियो त। अघि गाउनु भएको थियो नि बबी फिल्मको, गाउनु त हौ एकचोटि फेरि
ल घरिघरि फेरि कहाँ
तपाईँको लागि।
मेरो लागि।
आँखाको नानीभित्र लुकाएर तपाईँलाई मैले गीत गाएको किन थाहा छ? भरे तपाईँको श्रीमानले कुटाइ खुवाउनुको लागि गीत गाएको। तपाईँ राजेश पाल राई
श्रीमान छैनन्
श्रीमान छैन हौ मेरो।
ए छैन, ओके
अनि म तपाईँलाई के भन्छु थाहा छ, अब तपाईँको आँखाको नानीमा लुक्नु पनि साह्रो सानो ठाउँ छ, के गर्नु के गर्नु नि।
ए
फेरि त्यहाँ तपाईँ।
अनि सुन्नु न, मैले मेरो डायरी बोकेर आएको छु। यो डायरी पुरै मैले लेखेको मेरो भावना, गाना के के भन्नुहुन्छ, गजल बजल सबै हो कि तपाईँको लागि लेखेको गानाहरू हो यो मैले।
ओके, होस्, राखिराख्नुहोस्,
ओहो, के के छ एक दुईवटा सुनाउनु।
एउटा सुन्ने, एउटा सुनिदिउँ ल त।
ठिकै छ।
सर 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 गाउनु त तपाईँले, सङ्गीत पनि दिइसकेँ मैले, गाउनु न, म सिकाउँछु ल।
सङ्गीत पनि दिइसके।
Okay,
sir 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 sir,
अघि सर सर sir भन्दै त्यसले सर सर कतिवटा एउटा मात्र भन्नुहोस्, म गाइदिन्छु।
वा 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 वा। हावा लाग्यो बतास चल्यो,
हावा चल्यो बतास चल्यो ठुली ढ्यापै खस्यो।
अनि ढ्याप्प। होइन, यहाँ हेर्नु न, ढ्याप्प पो त।
ए के ढ्याप्प ढ्याप्प छ
तपाईँको पुरै गीत बुझाउनुहोस् न सबै, खालि होइन
ल त ढ्याप्प।
होइन क्या, हावा लगाइरहेको थियो, बतास चलिरहेको थियो, अनि झ्याल थुने ढ्याप्प।
ए झ्याल थुनेर
झ्याल सुनेछ कि सिद्धो?
अनि हावै लागेन पछि त गीत लेख्नै आएन, फुर्दै फुरेन नि त हौ दाजु। त्यस्तो हुन्छ अब त मलाई त।
मलाई देखेर कि हावा नचलेको।
तपाईँलाई देखेर त के हुन्छ के हुन्छ। एउटा त्यस्तै त्यस्तै गाना लेखेको छु कि, सुन्नुहुन्छ?
ओके,
आजदेखि हिजो हो, किन माया यति धेरै लाग्छ नि हो, सोल्टानी यो सोल्टिनीलाई।
कहाँ तपाईँले लेखेको त? यो महेश खड्काले लेख्नु भएको हो।
होइन होला, मिल्न गयो क्या हौ।
तपाईँको गीत यति बिगार्लान् भनेर कहिले जिन्दगीमा सोच्नु भएको थियो?
राम राम, जिउ जति बिग्रेको छ नि स्वर पनि त्यति नै बिग्रेको रहेछ।
माया पनि मैले पनि गाउन थालेँ भने घरमा दुई दुईजना कमाउने भयो भने बाँच्दैन, झगडा हुँदैन दिदु।
गीत त म गाउने हो अब।
ल
ल मेरो यो शब्द चाहिँ सकाइहालौँ।
शब्द तपाईँको शब्दमा हे हो ही हो रहेछ।
तपाईँका शब्द तपाईँ नै राख्नु।
गीत भनेको यस्तो हुनुपर्छ मुन्द्रु।
ल
गाउँ।
कस्तो हो दिदु?
सिम सिम पानीमा हो, सिम सिम पानीमा, सिम सिम
ल
सिम सिम पानीमा, सिम सिम पानीमा, ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, बोल तारा रा, ठुली त हरायो त, बोल तारा रा, बोल तारा रा।
पानीमा हो, सिम सिम पानीमा, जसले बेइमान गर्छ के जिन्दगानीमा, बोल तारा बोल तारा तारा, बोल तारा।
दिदु
तिम्रो घरमा आउँदा त मडा लाग्छ, मडा लाग्छ, आउँछ तर कुकुरको डाँडा लाग्छ, बोल तारा, बोल तारा, बोल तारा।
ल ल ल होइन, यो के अचम्म हो? यो अध्यक्षको कुर्सी छोडेर आएर यहाँ फेरि
यता आउनु त तपाईँ।
होइन, आज के हो भने राइज किङ हाम्रो यहाँ आउनु भएको छ। उहाँलाई सुनाउँदाखेरि यो गीत गाउँदाखेरि कतै हामीले पनि चान्स पाइहाल्छौँ कि।
उहाँले यो गीत गाएर यही ट्युनमा यही शब्द गीत गाएर मलाई पट्याउन खोज्नुभएको 25 वर्ष भइसक्यो। मलेसियादेखिको आज मुन्द्रे क्लबमा अझै पछाडि लाग्नुहुन्छ।
मलेसियादेखि के हो तपाईँको राज?
मलेसियादेखि पट्याउन खोजेको त्यो मन आज छिया छिया भएको छ राजेश पायल राईजी।
गीत सिके राम्रो थियो, राम्रो थियो।
ल ल
यता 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 बस्दिनु न तपाईँ चाहिँ,
तपाईँ चाहिँ छुने कोसिस नगर्नुहोस् न यता भन्नु।
सबैको अगाडि नभन्नु न, लाज हुँदैन।
ओके, त्यो अर्काको गीत चाहिँ त्यो गीत गाइसकेको नचोरिकन आफ्नै
अनि सुन्नु न, अर्को एउटा पनि गीत, आफ्नै एउटा गीत आएको थियो कि, यहाँ हेर्नु न, मैले पुरा भरेको छु त तपाईँको।
हो रहेछ।
पुरै भरेको छ एकदमै।
ए
पुरै लभ लेटरै
पुरै।
त्यसले आँखाको नानीभित्र
छ नि।
भरेको छु, हेर्नु त
दर्शन नमस्ते छ।
खालि
मनमा हौ।
ए तपाईँको त मन पनि नि, मन
अनि कति ठुलो मान्छे अटाउनु छ, अनि किङलाई पो अटाउनु छ त।
होइन।
ए लु, अर्को एउटा आएको थियो है मलाई। थप्प थप्प पानी बर्स्यो,
ए पानी थप थप बर्सिँदो रहेछ।
थप्प थप्प पानी बर्स्यो, भुइँ भिजायो बास्ना चल्यो। थप्प थप्प पानी बर्स्यो, भुइँ भिजायो बास्ना चल्यो, धरर धरर बढ्न थाल्यो।
के
त्यहाँपछि कपडा उठाउनु पर्यो, पानी परेपछि कपडा उठाउनु परेन।
लभली लभली।
दामी
लु तपाईँको अहिले पनि कपडा उठाउनु जानुहोस् किनभने पानी
म अब कपडा पनि उठाउनु जान्छु कि होइन।
तप्प तप्प गर्दैछ बाहिर।
अनि फेरि अब यो तपाईँकै घर हो नि त, अनि कोठा एउटा त ठिक पारिदिँदै गर्नु पर्यो नि त हो। यत्तिकै त अब राइज किङलाई त यत्तिकै त जानु दिनु न, सिंहासन पनि बनाइदिनु पर्यो, बिस्तारा पनि राजाको जस्तो लगाइदिनु पर्यो, बिस्तारामा छेउमा म पनि लडिरहेको छु।
एकदम एकदम एकदम
अबि सोफा
ल
ल आउनु ल,
भाँचेर
यो 5 लाखको कति भन्दै थियो फेरि।
मेरै घर हो, नआत्तिनु न हौ, केही
ए ओके ओके,
के छ, ठिक छ।
पिर छैन। अनि तपाईँलाई कति चित्त दुखेको होला।
आहा
आजभोलि घरबेटीको एकदम गिरो सिग्न लगाइरहेको छ है मलाई।
पुरै आइरहेछ।
बाई बाई।
बम्बर रूपाले मलाई मात्रै भने त्यता पनि रहेछ, खै केही छैन। कस्तो लागिरहेको छ घरबेटीको चुम्बन?
गरम रहेछ। अब यति चुम्बन गरेपछि सितैमा होला होइन यो घर?
त्यो चुम्मा देशी त सिधै भइगयो।
फेरि यहाँ
लक्की रहेछ एकदम। हामी जति बेला चाहिँ काठमाडौँमा स्ट्रगल गर्थ्यौँ अनि हार्मोनियम बजाउने डिस्टर्ब भयो भन्ने टाइपको, अनि सिरकमा लुकेर त्यो पनि समय थियो। अनि रिवाइन्ड गर्ने एक हप्ता, अब सकिनु एक हप्ता भनेपछि सिद्धिनु आँटेको छ है राजेश भाइ, ए हस् सिद्धिनु 5 दिन बाँकी छ अब, मिन्स अब त्यसरी सम्झाएपछि कि पैसा राख्नु पऱ्यो, तिर्नु पऱ्यो भन्ने जस्तो। तर यस्तो साउनी त भेटेको थिएन, उसकै घरमा बस्नु छ, उसकै सोफा चलाउनु छ, पैसा पनि तिर्नु पर्दैन, चुम्मा पनि दिएको छ।
उहाँसँग स्टेजमा गीत गाउनु मैले कति ठाउँमा उहाँको गीत गाउने स्टाइल पनि भनेको छु। उहाँसँग स्टेजमा गीत गाउनु आजभोलि त कर्डलेस माइक आउनु थाल्यो, पहिले पहिले त तारवाला हुन्थ्यो नि, ठक्क म्युजिक सुरु हुन्छ, come on yes yes ladies and gentlemen, यो हात माथि
यस
यस ए
ए पुरै यहाँ, अनि ठक्क यहाँ माइक यहाँ हालेर यस प्लिज धेरै पछि भेट भयो।
दर्शन
दर्शन नमस्ते।
भए जति गीत सबै दर्शकलाई गाउनु लाग्यो भने आफू जस्ता तस्तै 30वटा गीत गाइसके थाक्दैन नि त दाजु।
त्यो कहिलेकाहीँ त्यो मुडमा मुड हो म्युजिक। सो तपाईँले पनि देख्नु होला ब्रायन एडम्स पनि कति तपाईँले युट्युबमा हेर्नुभयो होला, कति त प्रत्यक्ष पनि हेर्नुभयो होला यहीँ, उहाँले पनि गीत गाउनु दिनुभयो, दिनुहुन्छ, मजा इन्टरटेनमेन्ट सबै चाहिँ होइन।
त्यही
एउटा पिसै थियो क्या, मेरो गाउँ चाहिँ खोटाङ हो, खोटाङ त अब अस्ति 25 वर्षपछि गएँ। सो कि फेरि 25 वर्ष भनेपछि त गीत गाउनु थालेको 25 घर नआयो 25 वर्ष कति वर्ष पुग्यो भन्नु होला राजेश पाल। म चाहिँ 18 वर्ष मात्रै हो।
पोल खोल्ने भयो
होइन, राजेश पाइलालाई सबै कुरा थाहा छ, आफ्नो उमेर थाहा छैन सिद्धिको नि होइन?
थाहा छैन, म ढाड्दिनँ, त्यही कारणले म एकदम सोझो छु। 18 भनेपछि 18 18 18, 10 वर्ष अगाडि पनि 18 होइन,
नपटार।
अहिले पनि 18
अहिले पनि 18।
कुरा फेर्नुहुन्न,
सधैँ 18
अब हो कुरा नफेर्ने,
नेता हो र हामी कुरा फेरिरहनुलाई कुरा फेर्ने भयो।
फेर्नै हुन्न।
कुरा नफेर्ने, कुरा चाहिँ नफेर्ने। अध्यक्षको कति पुग्यो?
हजुर,
अध्यक्षको उमेर कति?
झन् उहाँलाई त थाहै छैन नि।
मेरो त झन् स्वरमै अड्क्यो।
अनि के भन्दै हुन्थ्यो खोटाङ जानुभएको कुरो?
होइन, अब त्यही त गीत सङ्गीतमा चाहिँ यत्रो उपलब्धि या काम गरियो, त्यो कामको फलस्वरूप आज म यहाँ छु, हाँस्ने मौका पाइरहेको छु, फ्रीमा हाँसिरहेको छु, फ्रीमा हँसाइरहेको छु। अब त्यस्तो गाली छैन, जिन्दगी चलिरहेको छ।
हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो।
सत्यानाश।
हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, सुक्खा रोटी खाइनी घ्याम्पा जत्रो पेट भयो। दादा दर्शन।
दर्शन, दर्शन।
अनि दादा मलाई त हजुरको बेसमारी चिन्ता लाम्ने क्या, मलाई त क्यारम क्यारम भयो, बेसमारी चिन्ता मात्रै लाम्छ। के गर्ने होला मेरो दादाको जिन्दगी के हुने होला, कसरी खानुहुन्छ होला, कसरी गाम्नुहुन्छ होला भन्ने मलाई बेसमारी चिन्ता लाएर म कहिले पनि गतिले सुत्दिनँ क्या दादा।
धन्यवाद त्यति चिन्ता लिएकोमा।
दादा
के के कुरामा चिन्ता लिनुहुन्छ मेरो विषयमा?
हजुरको बिहाको विषयमा दादा मलाई
हो।
बिहाको
कम चिन्ता लाम्छ दादा हजुरको। ए हजुरलाई एक्लै घरमा त्यो खाटा सुत्दा पनि एक्लै मसान घाटा सुते त हुन्छ जस्तो लाग्छ क्या मलाई।
यस्तो छ कि युजुअली भन्छ के त्यो दिनादुन प्रयोगमा आइसकेपछि मलाई चाहिँ फेरि धेरै मान्छे भने निन्द्रा लाग्दैन, त्यो एक्लो एलोन लोनली त्यो भइसक्यो, त्यसलाई एडजस्टमेन्ट भइसक्यो मेरो।
हेर्नुहोस् अघि भनिसक्नु भयो मुन्द्रे साहुले, एक पाङ्राले जिन्दगी चल्दैन, व्रतका दुईवटा पाङ्रा हुनुपर्छन्। एक पाङ्राको जिन्दगी त हेर्नुहोस् दादा यस्तो हुन्छ है दादा, यस्तो भएर हुन्न क्या, यस्तो हुनपर्छ क्या दादा, दुई पाङ्रा हुनुपर्छ
दुई पाङ्रा।
ल नि त, ल तैँले के सोचेको छस् त राजनीतिको विषयमा, ल भन्न त।
दादा। अब हजुरको चाहिँ मैले के सोचेछु भन्दाखेरि होइन, अब यसरी भन हजुरका दामलीका दुई चारवटा स्वास्नी भइकन ओहो कतिवटा छोरछोरी निकालिसके, हजुर खालि दर्शन एल्बमका एल्बम मात्रै निकालेर हुन्छ, छोरछोरी निकाल्न पर्दैन।
होइन त्यो हो निकाल्नुपर्छ कि
यो किन सोध्नु न क्या हजुरले, म छु, म अब सबै जिम्मेवारी म लिन्छु क्या हजुरलाई,
ए लमी।
सबै जिम्मा म लिन्छु हजुरलाई।
तैँले कहिले केटी खोजेको छस्, ल भन्न त, ल ल।
केटी मैले खोजिहाल्छु नि दादा, हजुरलाई बिहा गर्न हुन्छ मात्रै भन्नुहोस् क्या, जग्गा मात्रै जानुहोस् हजुर।
ल म त एकदम तयार छु र यो क्वेसनबाट मुक्त अत्यन्त चाहन्छु।
हो हजुर जग्गा मात्रै बस्नुहोस्, हजुरलाई अल्छी लाम्छ सात फन्को घुम्न भने मै घुम्दिनँ ल क्या। हजुरलाई यसरी सिउँदो हाल्न झ्याउलाउँछ नि मै हाल्छु क्या दादा।
ए
अनि दादा हनीमुन पनि जा भन्नु होला, तर त्यो त म गर्न सक्दिनँ है दादा, त्यो चाहिँ हजुरै जानुपर्छ।
Thank
हेर्नुहोस् त हाम्रो दादाको यस्तो अनुहार छ, अनुहार पनि के कम छ, माग्ने बुढाको जस्तो अनुहार हो र 2 रोपनी जग्गा जस्तो, 16 रोपनीको जग्गा जत्रो त अनुहारै छ। जुन केटी आए पनि मै खाँदा पनि 10 दिन लाग्छ क्या मै खाँदा। अनि किन अहिलेसम्म पट्टिँदैनन्?
त
खै किन पटिँदैन? I don't know.
यसको एउटा मुख्य राजमा भनिदिउँ दादा, हजुरको कपाल पनि हो क्या दादा, यो
Okay भन्नु।
कपाल किन
कपाल चाहिँ के गर्नु?
कपाल यो भन क्या दादा, यसरी पालेर यसरी हेर्नु त दादा, भन अगाडिबाट हेर्दाखेरि राजपाललाई, पछाडिबाट त राधिका र पायल राई जस्तो थियो। यस्तै कपाल पालिरहने हो भने त हजुरले केटीसँग होइन कुन दिन केटाले बिहा गर्छ हजुरलाई
ठिक छ, अहिले लैङ्गिक अधिकारमा उहाँहरूको पनि अधिकार छ, त्यसमा त
अधिकार छ?
हो।
होइन।
अनि दादा अब
केटी मात्र मस्किन्छ भनेको केटा पनि मस्किन्छ। यस्तै छ यार राजपालको जिन्दगी, अलग केटाधरि
दादा अब हजुरको बिहा गर्न पर्यो,
ढुक ढुक गरेको यहीँ सुनिरहेको छ, ढुक ढुक गर्दैछ।
जिम्मेवारी म सम्हाल्छु। हजुरलाई केटी पटाउने सूत्र थाहा छैन कि जस्तो लाग्यो मलाई।
ल सिकाइदिउ न यार, कस कस हो, कस कसरी कस
सूत्र जान्न पर्छ क्या दादा, सूत्र। दिपा दिदी हजुरले पनि सूत्र सिक्न पर्यो है।
कसरी
सूत्र 3 किसिमका हुन्छन् क्या, सूत्र 3 किसिमका हुन्छन्।
तिन। ओके
जस्तो पहिला सूत्र भनेको क्यार्न पर्छ भन्दाखेरि हेर्नुहोस् हुनुहोस् है, सिटी हान्ने यो सूत्र।
आयो त है, बज्यो त
राइस पाइल राईले सिटी हाने जस्तो भएन क्या, राइस कुकरले सिटी हाने जस्तो भयो। यो पहिलो सूत्र सिटी।
सिटी।
दोस्रो सूत्र भनेको आँखा टियौँ टियौँ झिम्काउनु त।
ए
ओके
अर्को नि यो त दादा आँखा किरो पऱ्यो जस्तो भयो। ल पर्ने बेला ल परे जस्तो गरेर झिम्काउनु पऱ्यो क्या, आँखा किरो परे जस्तो गरेर झिम्काउनु भएन।
ओके ओके
अनि अर्को तेस्रो सूत्र भनेको सुन्नु, टिउँ टिउँ, अनि
तेस्रो टिउ टिउ।
एकचोटि दिपा दिदीलाई हेरेर गर्नु त, गर्नु त दादा,
उसको बोयफ्रेन्ड छ उहाँको
एकचोटि गर्नु नि, यो सिक्न पर्छ क्या हजुरले, गर्नुहोस्
होइन?
नियमापत्ति, नियमापत्ति,
यो हजुरले।
के भयो अध्यक्षज्यू?
बोयफ्रेन्ड नहुने मान्छेलाई बोयफ्रेन्ड छ भन्ने नियमापत्ति।
नियमपति अनि
ल कराइसक्यो, अब छ कि छैन भन्दै त, पहिले यहाँ सिकाएको होइन।
नेमापति भन्ने कि नेमापति हुने कि मेरो पति मेरो पति भन्ने कि।
लटे।
हजुर।
दादाको बयान थियो
दादा, यो हजुरले यो सूत्रलाई अनि
तिनटा। सिठी, आँखा, ट्याउ ट्याउ, अर्को के हो?
सिठी। अनि
ओके।
माथितिर जाऊँ होइन कि यतातिर।
ओए, अहिलेको जमानामा 30औं वर्षदेखि नम्बर 1 गायक एक छत्र राई किङलाई त अहिले आएर लभ गर्न सिकाउने के लभै परेको छैन?
सिकाउन परेन, मलाई चिन्ता लाम्दैन। अरू सबैको हजुरले चाहिँ छोरीछोरी पाउने, उहाँ चाहिँ एल्बम मात्रै निकालेर एल्बम मात्रै पाउने। हामीलाई चिन्ता छ नि त, यहाँ पुरा राष्ट्रलाई चिन्ता छ। दादा, हजुरले यो सूत्र बिहान 3 चोटि खाना खानुभन्दा अगाडि, बेलुका खाना खाइसकेपछि एकचोटि सुत्ने बेला, अनि बजारमा हिँड्दा त गरे गरे आउनुपर्छ है दादा। यो एकदम प्र्याक्टिस गर्नुहोस्।
ए लट्टे, सुत्ने बेलामा चाहिँ के को प्र्याक्टिस गर्नु?
हजुर,
सुत्ने बेलामा चाहिँ केटी सुत्छ?
सुत्ने बेलाको प्र्याक्टिस चाहियो मलाई।
हजुर,
सुत्ने बेलाको प्र्याक्टिस चाहियो।
त्यो चाहिँ अहिले चाहिँ नजानु न, हजुरको यो बेसिक लेभलमा नजानु न, भोलि डिप्लोमा कोर्समा छुट्टै पढाउँछु हजुरलाई।
ए ओके, बेसिकली
दादा, म हजुरलाई चिन्ता लाएर मैले केटीको फोटो नि म ल्याएको छु क्या। म अराउँछु क्या हजुरको बिहा।
ए केटीको फोटो ल्याएछस्?
ए हजुरको
ल देखा, ल देखा, ल।
ल हेरौँ त, हेरौँ।
बिहा म अराउँछु। आइ कहाँ टाँसियो फेरि।
आमामा,
दादा, यो हजुरले बिहा गर्ने केटीको हात हेर्नुहोस् त, यो हात हो, ल हेर्नुहोस्, हजुरले पनि हेर्नुहोस् है। यो हजुरले बिहा लागेको केटीको हात हेर्नुहोस्, यतिको हात भएको केटीसँग बिहा गर्दा कुनै दिन पनि डाडो पनि खाइन्न क्या दादा। अनि यो भाउजूको खुट्टो, यो हजुरले बिहा गर्ने केटीको खुट्टो
अनि भुत्लै भुत्ला हुन्छ।
भुत्ला
यत्रो गीत गाएको पैसा चाहिँ भुत्ला निकाल्नु पनि सक्छ।
यस्तो होइन दादा,
उसले आफूले बिहा गर्ने केटी रिकमेन्डेड गरे जस्तो छ।
त्यही हो नि।
फोटो देखाएर हुन्छ बिहा?
ओ भाइ
होइन हजुर
फोटो देखाएर हुन्छ? फुल बडी देखाउनु, फुल बडी।
लटे, खुट्टो र हात देखाएर बिहे हुन्छ?
हजुर हजुर दादा, दादा यो दादाको यो चाहिँ यो भुत्ला त्यत्रो धेरै सम्पत्ति खर्च गर्न पर्दैन क्या, 5 रुपियाँको लाइटरले झोल्दैछ झरझर।
मान्छे देखा न पुरै।
दादा हजुरलाई अब मेन देखाउँछु नि म अब। ल फोटो हेर्नुहोस् त
ठिक छ तपाईँ, ठिक छ।
दादा, ठिक छ नि भाउजू, नमस्कार।
अरे नारी नारी हो, महिला हो।
दादा हजुरलाई मन पर्यो भने भन्नुहोस्।
तिनवटा होइन त?
तिनवटा कुरा सूत्र ज्ञान जान्न पर्यो। अनि यो केटी पनि मनपर्छ भने म यो पाट पूर्जा जोड जाड गरेर ठिक्क पारेर राखिदिन्छु है दादा। हस् दादा।
यो तैँलाई मन पर्यो तै राख, ल ल ल ल ल।
दादा हजुरले भित्ता टाँसे हुन्थ्यो होला नि यो फोटो पऱ्यो
ओहो, तेरो चाहिँ भित्तामा राखिदिन्छु म फेरि।
दादा है।
केटीको मुख पनि आफ्नै थुतुनो जस्तो लिएर आइन्छ।
त्यही हो,
म छु है दादा,
म त झन् राम्रै ल्याए होला, ठिकै छ नि त।
हो,
त्यत्रो फ्यान भने त कहाँबाट?
आफ्नै दिदी हो नि त। अनि यसो भिनाजु बनाउँला भनेको क्या त, खै टेर पुछाएर लाउनु भएन हजुरले।
ए भिनाजु बनाउन आँट्या।
जन्मेकै यस्तै दिदी, अब यिनको कहिले बिहा हुने होला।
एकताल जोरदार ताली लट्टेको लागि। एकदम रमाइलो भयो, रमाइलो भइरहेछ राई सर।
ए एकदमै रमाइलो।
निकैमा फुल्यो है लालीमा गुराँस, सालैज्यू सालैज्यू जोर बेसी त तोला।
ल ओहो, अनि आज त जुत्ता बोकेर आउनुभयो नि त फुलन्तेको आमा।
सँगैको साथी नि हवाई जहाजमाथि, सालैज्यू सालैज्यू म भैँसी गोथला। विरक्त लागेर आउँछ जिन्दगी।
जुत्ता किन हातमा आज?
खुट्टालाई तातो भयो, त्यही भएर हातलाई तातो बनाउन हातमा लिएर आयो। लु सेवा है, नमस्कार।
हो,
अनि हजुर आरामै हुनुहुन्छ?
हजुर
आराम नभए भए को आउँथ्यो यहाँ कार्यक्रम?
हजुर
आराम नभए भए आउँछ नि त। कति उसले उपचार गरिन्छ जस्तै आरामै हो नि सर।
आउने बित्तिकै कोसेली ल्याइदिएको थिएँ राई इचकिङलाई,
हो र?
मुन्द्रे जत्रै हो तुर्लुङ्ग।
के हो यो खास?
यो चिन्डो हो, यो अब संस्कारमा हुन्छ के राई लिम्बूहरूको माथि तुर्लुङ्ग झुन्डेर फलेको हुन्छ, अनि त्यसलाई चाहिँ टिपेर यो हाम्रो ठुल्ठुलो चिनो ल्याइदिएको नि। अब पहिला बचपनको साथी, अब बिर्सिनु पनि भयो होला मलाई त।
Okay, thank you, thank. तपाईँ आन्टी आन्टी होइन तपाईँ?
आन्टी के कन्या के त हुँदैमा, ए उमेर सानोलाई पनि आन्टी।
ल, फुलन्दे जन्मिसक्यो, फुलन्दे र म सँगैको।
उमेरमा त तपाईँभन्दा सानो हो नि त, तपाईँको पनि बिहे मात्र नभएर मेरो त फुलन्दे मात्रै जन्म्यो, तपाईँको बिहे भएकोमा फुलेन्देको बहिनी कतिवटा जन्म्यो।
ए सानो। Thank you.
लगाइदिन्छु है, लगाइदिँदा कस्तो अनुभव भइरहेछ?
Okay,
झुन्डेको अनुभव भइरहेछ।
हो पुरै लौका फले जस्तै गरी झुन्ड्यो त।
दुईजना झुन्ड्याएको थियो, मेरो एउटामा झुन्ड्याएँ, उहाँकोमा एकजना झुन्ड्याइदिएको छ।
दुईजना भयो, दुईजना। ओके,
तपाईँ त के साह्रो व्यस्तै व्यस्त हो कार्यक्रममा पनि। यसो अब पहिलाको साथी चिन के भयो के भयो?
भन्नुहोस्। फुलन्देको बाबुले फेरि झगडा गर्ला भनेर।
राइज किङ भन्नु मात्रै रहेछ, फुलेन्देको बाबुसँग पनि डराउने हौ छि।
अब त्यो त नैतिकतामा पऱ्यो नि त, नैतिकतामा पऱ्यो नि
किङ पनि डराउँछ नि त।
मै त डराउँदिनँ फुलेन्देको बाबुसँग, म त भिर्दिन्छु।
त। तयारी।
हामी चाहिँ पहिलाको साथी, अब हुनु त हाम्रो झन्नै पनि परेको थियो।
ए हो र, खोइ उहाँले त त्यस्तो कुरा गर्नु भएको छैन त फेरि।
त
बिर्सिनु भयो नि गीत गाउँदा गाउँदा
बिर्सिनु भयो?
तर तपाईँ मुन्द्रे क्लबमा आइसकेपछि ज्यादा गफ गर्नु थाल्नुभएछ हो,
पहिला चाहिँ के लाउँथे त नि? पहिला पनि त गफै लाउँथे।
बात मार्थे पनि चाहिँ।
लजाएको त
त्यो तपाईँको सोचाइ हो नि, मुन्द्रेको कमेडी क्लबमा आएर मात्रै होइन, म पहिला पनि यस्तै थिएँ। अनि त होइन गीत गाउने थुप्रै छ गायक, तर पनि एक्स्ट्रा कि के भन्छ नि, खतरा क्या।
खत्रै हो नि।
त्यो नेपाल आइडलमा त कत्रो स्वर तान्नु भएको, मेरो पटुका भन्दा लामो। त्यो तान्नु मिल्दैन अहिले?
मिल्छ।
कोही कोही सुन्न चाहनुहुन्छ यता?
तान्नु ल,
ल म कति सेकेन्ड घडी छैन, ल तान्नु, ल म इनर्जी दिन्छु बरु, के के गर्नुपर्छ तपाईँको लागि।
यहाँ घडी छ भन्नु ल।
तान्नु त रेकर्ड तोड्नु त नेपाल आइडलकोलाई है।
हो।
ए
यस्तै हो।
Rai is king.
Rai is king.
सम्मान छ हजुरलाई।
Thank you, thank you. के
त्यति स्वर त तान्नु त स्टेज पनि त्यत्तिकै बुरुङ बारङ उफ्रेर इनर्जी फेरि कस्तो हौ, त्यो इनर्जी गीतमै मात्र हो।
यो चिन्डो खाएर अब अर्को इनर्जी त बाँकी नै छ, बिहा हुनै बाँकी छ।
यो
बिहा हुन्छ अब तपाईँको?
बिहा हुन्छ। अहिले चाहिँ म यो दुबई, कुवेत, इजरायलको सो सकेर म 5-6 दिन भयो नेपाल आएको कि जापान को भिसा र सूर्य कर्पोरेसन
बासुजी
वासुदेव लामिछानेको इन्टायर टिमले जापान लाँदै हुनुहुन्छ त्यसको र मलेसियाको लागि भिसा एप्लाईको लागि यहाँ आएको हो नेपाल। त्यसपछि चाहिँ म उता युके अगस्त 31, then America, क्यानाडाहरू छ। सो त्यो सकेपछि नेपाल आएपछि चाहिँ
त्यसपछि
को तारतम्य त्यो हुनु पनि सक्छ। यो यसो भनिरहेको मैले 10-15 वर्ष भइसक्यो कि बिहा हुन्छ बिहा हुन्छ भनेको।
अब त आमा बुवाले पनि आस मारिसक्नु होला खै अब राजेश
होइन, हिजो पापा मम्मी पनि कुरा भयो। ए बाई the way, papa mummy भन्दा याद भयो, मेरो पापाको धर्मपुत्र यहीँ आउनु भएको छ, धर्मराज पोखरेल।
ए उहाँ पनि गायकै हुनुहुन्छ, बोलाउनु उहाँलाई पनि बोलाउनु के छ र।
बोलाउँ। ओके, धर्मराज पोखरेल,
स्वागत गर्न चाहन्छु। नाम के छ? धर्मराज पोखरेलज्यू कता हुनुहुन्छ? राजेश सरले कुरा गर्नुभएको थियो, एकदमै उहाँ गायक पनि हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु फुलन्देको आमा, उहाँलाई पनि स्वागत ल्याएर राख्नु।
ल स्वागत गर्छु।
नमस्ते, स्वागत छ हजुरलाई। यस्तै सँगै बसौँ।
हजुर ओके छ त।
पापा रत्न राई मेरो युके बस्नुहुन्छ, उहाँले चाहिँ पहिल्यैदेखि धर्मपुत्र बनाउनु भएको, अनि हामी उहाँलाई दाई साइला भनेर सम्बोधन गर्छौँ। उहाँहरूको पनि प्रेसर छ, अनि मसँग जाउँ भनेपछि उहाँ आउनुभएको र उहाँ बाई the way राम्रो गीतहरू गाउनुहुन्छ, गीतहरू गाउनु भएको छ। मध्ये बसेरी, लागेको माया छुटाउँ कसरीहरू,
हजुर
तिमीलाई छोडेर जानु कसरी?
तिमीलाई छोडेर जानु कसरी।
माइक दिउँ न।
माइक छैन र चाहिँ हामी मुख जोड्छौँ, यहीँबाट बोल्दा नि हुन्छ।
वास्तवमा राजेश भाइले भने जस्तै म लोकगायक, मैले 26-27 वटा गीत गाएको छु।
हजुर
अब
त्यसमध्येको एउटा लोकगीत ट्याक्कै पारिदिनुहोस् न हजुरले, हामी याद गर्छौँ।
खोटाङ मध्ये बसेरी तिमीलाई छोडेर जानु कसरी गर्नु? ए साप्सो खोला बगेको सलल, बगेको सलल, तिम्रो मुहार आँखैमा झलल, मध्ये बसेरी खोटाङ मध्ये बसेरी तिमीलाई छोडेर जानु कसरी, खोटाङ मध्ये बसेरी तिमीलाई छोडेर जानु कसरी।
मध्ये बसेरी छोडेर जानु कसरी, बसे।
यस अब ऊ गीत गाउनु भयो सँग चाहिँ मैले के गर्ने, डान्स गरौँ कि क्या हो?
हो गर्ने ल भन्नु। म त अब मैले अब गीत गाउनु डान्स गर्नु भन्नु मिल्दैन होइन, उहाँलाई बोलाएपछि तपाईँको रिक्वेस्ट मान्नुहुन्छ भने त केही छैन।
नाचौँ न। तपाईँ राई is king, अब फुलेन्डेको आमाले पनि यसो रैनी is queen भन्ने टाइटल त राख्नु पर्यो नि, मिल्दैन र?
के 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 क्विन रे?
तपाईँ क्विन नै हो, क्विन
Raini is queen, English week.
Raini is queen.
किन बसेको थिएँ तिम्रै रूपमा भुली, झलझली याद आउँछ तिम्रो नाको फुली। म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली, ए म त मर्छु कि क्या हो ठुली, ए म त मर्छु कि क्या हो ठुली।
म गएको ल।
ल
दर्शन नमस्ते।
ल सर, ल एकचोटि जोरदार ताली। ल
ल
हामी करिब करिब अन्तिम चरणमा आयौँ। हजुरलाई कस्तो लाग्यो र आगामी कार्यक्रमहरू के के छन्? आजभोलि एल्बम अलिक कम आउन थाल्यो हो।
हो, अस्ति भर्खर निकालेँ दर्शन नमस्ते 4, यो 1900 एल्बम थियो।
दर्शक नमस्ते, कति थियो यो? 1900 एल्बम।
हो हो हो,
भोजपुरी पनि गीत गाउनु भएको छ नि तपाईँले, भोजपुरीको गीतको बारेमा अलिकति बताइदिनु न, कहाँ मतलब त्यो भिजुअलाइज भइसक्यो, फिल्मको थियो अथवा त्यतिकै थियो?
यो फिल्महरूको पनि गएको छ मैले, बदला भन्ने मुभी भोजपुरी।
हजुर।
यो चाहिँ टी सिरिज कम्पनी बम्बईले निर्माण गरेको एल्बम हो सिलाके जवानी, र यो चाहिँ सन्तोष राजजीले ल्याउनु भएको प्रोजेक्ट हो। पहिले त मैले विश्वास गरिनँ, जब उहाँहरू एग्रिमेन्टै गरेपछि विश्वास गरेँ। त्यसपछि यो टी सिरिज कम्पनीबाट निस्केको एल्बम हो यो भोजपुरी।
हुन त अब हजुरका प्रायः गीत सबै यी अब म त मर्छु क्या हो ठुलीदेखि लिएर गएर सबै अब कुनै सबै नै लोक प्याटर्नको पनि छन्, तर टिपिकल लोकगीत चाहिँ हजुरले गाउनु भएको छ भन्नाले हुन त सबै प्रायः लोकै टाइपका त छन्।
हो, धेरै छ। म मात्र हो सब, म मात्र यस्तो भाग्यमानी छु कि हरेक प्रकारको गीत सङ्गीत गाउने मौका अवसर मिल्छ होइन। मैले पश्चिमीदेखि लिएर चाहिँ पूर्वेलीदेखि लिएर मध्य भागको गीतहरू या विदेशी भाषाको गीतहरू धेरै गीत गाउने अवसर पाएको छु। त्योमध्ये लोकगीत त मेरो एकदमै आमा नै हो। मलाई लाग्छ कि यो मूल मन्त्र नै हो यो लोकगीत। यो लोकगीत नभएको भए गीत सङ्गीत नेपाली हुनै सक्थेन जस्तो मलाई लाग्छ।
कुराहरू पनि सुन्दा इन्टरभ्यू पनि हेर्दाखेरि बिन्दास गायक पनि भन्छन् राजेश पायल राईलाई एकदम।
एकदम बिन्दास बिन्दास। म कस्तो छु भने अरू मान्छेहरू यति अब रेस्टुरेन्टमा गयो भने यति खाँदै गयो भने यो बिल 5-6 हजारको उठ्दै होला, यसो चेक गर्दै खान्छ। म र खेमराज गुरुङजीले पोखराको नासोमा खाँदै गयो खाँदै गयो, वेटरहरू पनि ढल्दै गएछ, आफै खान थाल्यो। बिहान उठ्दा 97,000को बिल उठेछ होइन।
वाह,
97,000 भनेको कतिपय हाम्रो नेपालमा नदेखि एकपटक नगनी नै मर्ने हामीहरू गरिबी पनि छौँ, त्यो छौँ।
ठाउँ कतै छौँ त्यो त।
तर त्यसलाई यो मैले उपलब्धि मानिनँ कि त्यस्तो पनि मेरो जीवनमा घटेको छ त्यो अनुभवहरू होइन।
हो हो
कहिलेकाहीँ खाँदै गयो पैसा नहुने, अब ल साहुजी भोलि तिर्छु भन्दा कहाँ के छ र आधार छ र तिर्छौ, त्यो स्ट्रगलको टाइममा। अहिले हामीले जे खाँदा पनि होइन पर्दैन दाजु पर्दैन, सितैमा पनि खानु पाइन्छ, त्यस्तो छ। त्यो समय पनि छ, त्यो समय समय हो, तर समयलाई सदुपयोग गर्नु चाहिँ सूत्र जस्तो लाग्छ मलाई।
हो हो
मेरो राजेशपाल राई फाउन्डेसन छ, जसले चाहिँ शिक्षाको लागि, शिक्षाबाट वञ्चित हुनुहुन्छ, कहिलेकाहीँ किडनी रोगीहरू आइपुग्नुहुन्छ, उहाँलाई हेल्पिङ ह्यान्ड्स गरिदिन्छु म। त्यो पनि छ, मेरो फाउन्डेसन छ। मेरो यो चाहिँ संस्था अमेरिकाको न्यू ह्याम्पसायर स्टेटमा यो दर्ता छ र नेपालको बबर मलमा यसको दर्ता छ। त्यो पनि काम गर्छु म। अस्ति जिल्ला गएँ, 25 वर्षपछि गएँ, मेरो पारिश्रमिक नभनौँ, मलाई दिनुभएको थियो, मैले त्यो पैसा थपेर 1,50,000 आयोजकलाई दिएँ। अब त्यस्तो पनि छ।
सबै पैसा करिब करिब महाकवि नै हुनुहुन्छ हाम्रो राजेशजी एकदम। अर्कोचोटि मुन्द्रेको कमेडी क्लब रहिरह्यो भनेदेखि अर्कोचोटि विवाहित राजेश पायल राई विथ भाउजूसहित हामी स्वागत गर्न पाऊँ, हामी यो कामना गर्न चाहन्छौँ। अन्त्यमा हजुरलाई धेरै धेरै शुभकामना। यो जोस जाँगर, यो फुर्ती, यो स्वर सदा जीवनभर रहिरहोस् र यसै गरी व्यस्ततम भइरहनु।
Thank you,
एकदम धेरै धेरै धन्यवाद। Thank you very much हजुरलाई पनि।
thank you.
हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म।
पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो।
नेपाल टेलिभिजनबाट र संसारभर आमा अग्निकुमारी मिडिया मार्फत यो कार्यक्रम हेर्नुहुने सबै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको एपिसोडबाट राजेश पायल राईज्यूलाई हार्दिक हार्दिक धन्यवाद र बधाई दिँदै बिदा लिन चाहन्छौँ। Thank you very much. नमस्ते। Thank you.
नमस्ते।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता Aarti Spectra. Banking partner Siddhartha bank, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाय अनन्तभोगको पिसा आटा, Gaoshang refreshingly fresh, Kohinoor ply,
यति पिभिसी,
Tropicana Slice.